नाम लिएर भन्दा पनि जहाँ धेरै समस्या छ त्यहाँ हामी जाने हाम्रो निर्धारित कार्यक्रम छ। ती सबै कार्यक्रमहरूमा यहाँले आज जसरी उत्साह साथ हामीलाई साथ दिनुभएको छ त्यही ढङ्गले यहाँले साथ दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। अब म आजको प्रदर्शनलाई, यो प्रदर्शनको औचित्य र यो आन्दोलनको बारेमा पनि आफ्ना भनाइहरू राखेर औपचारिकता दिनुहुन नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। नेपाल पत्रकार महासंघका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका आदरणीय प्रतिनिधि साथीहरू र यहाँ नेपाल पत्रकार महासंघको यो आन्दोलनको आज सडक प्रदर्शनको पहिलो दिन श्रमजीवी पत्रकारहरूको पक्षमा ऐक्यबद्धता प्रदर्शन गर्न आउनुभएका सम्पूर्ण सहकर्मी साथीहरू, विशेष गरेर श्रमजीवी पत्रकारहरूको समस्या, पेसागत समस्या विगत लामो समयदेखि एउटा मुद्दाको रूपमा रहँदै आयो। पारिश्रमिक नदिने, काम सेवा सुविधा नदिने र प्रचलित कानुन विशेष गरेर श्रमजीवी पत्रकार ऐनको चरम उपेक्षा गर्ने र नटेर्ने र श्रम शोषण गरेर सञ्चार उद्यमीहरूले करोडौं अरबौं रुपियाँ आर्जन गर्ने तर श्रमिकलाई न्यूनतम पारिश्रमिकसम्म नदिने र छोड्दाखेरि रित्तो हात घर फर्किनु पर्ने विडम्बनापूर्ण अवस्था अब रहिरहनु हुँदैन। यो लामो समयदेखिको आग्रह, लामो समयदेखिको हाम्रो प्रयासले त्यति सार्थकता पाउन सकेन। सञ्चार गृहहरूले ती कुराहरूलाई व्यवस्था गर्दै गए। सरकारले पनि कानुन कार्यान्वयन गराउने कुरामा चासो दिएन। सरकारले पनि आफैले बनाएको कानुन कार्यान्वयन गराउनुपर्छ भनेर गम्भीरतापूर्वक लागेको हामीले पाएनौँ। त्यो कारणले गर्दा अहिले विश्वव्यापी नै रूपमा कोभिड-19 को महामारी सुरु भइसकेपछि त एउटा मिडिया सञ्चालकहरूलाई एउटा बहाना बनेको छ, आफ्नो अनुकूलका व्यक्तिहरूलाई राख्ने र कुनै दिन नमस्ते गर्न छुटेका आधारमा समेत पत्रकारलाई निकाल्ने जस्तो एउटा निकृष्ट काम भएको छ। त्यो कदापि स्वीकार्य हुँदैन। अब पत्रकार महासंघ टुलु टुलु हेरेर बस्दैन। अब हामी सञ्चार गृहमा धरनामा जान्छौँ र आवश्यक पर्यो भने केही सञ्चार गृहहरू बन्द पनि हुन सक्छन्। लोकतन्त्रमा अब यति खुला उदार आज यहाँको उपस्थितिले पनि देखाउँछ, हामीसँग यति धेरै सञ्चार माध्यमको पहुँच र उपस्थिति भइसकेको छ। दुई चारवटा श्रम शोषण गर्ने सञ्चार माध्यमहरू बन्द हुँदैमा जनता सूचनाबाट वञ्चित हुँदैनन्। त्यो कारणले गर्दा अब हामी कठोर सङ्घर्षमा उत्रिसकेका छौँ। हामीले यो सङ्घर्षभन्दा अगाडि पनि धेरै लामो छलफल, बहस, अन्तर्क्रिया, सुझाव लिएर एउटा उपयुक्त वातावरण बनाएर मात्र हामी सडकमा आएका छौँ। हामीले नेपाल सरकारलाई औपचारिक रूपमा आन्दोलनको बारेमा जानकारी दिइसकेका छौँ। हामीले सञ्चार गृहहरूलाई पनि औपचारिक रूपमा जानकारी दिइसकेका छौँ कि एकाध सञ्चार गृहले बाहेक महासंघको आग्रह, महासंघको पत्रलाई त्यति वास्ता गर्नुभएको छैन, व्यवस्था गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि अब श्रम शोषण गर्नेका दिन गए। अब यदि फेरि पनि यो वार्ता संवादका माध्यमबाट श्रमजीवी पत्रकारका हक अधिकारलाई सम्मान हुँदैन, त्यहाँ सहज ढङ्गबाट काम गर्ने वातावरण निर्माण हुँदैन भने अब हामी यो यदि सञ्चार उद्यम व्यापार हो भनेदेखि यसलाई व्यवसाय अथवा उद्यम मान्ने हो भने अब नाफा हुँदाखेरि नाफा लिने र घाटा पर्दा बेहोर्न सक्ने सामर्थ्य उनीहरूले राख्नुपर्छ। अमुक प्रेस स्वतन्त्रताका नाममा, योगदान गरेको नाममा अब श्रमिकलाई शोषण गर्न पाइँदैन। त्यो कुराको अब हामी कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ। पत्रकार महासंघ सडकमा ओर्लिनु अगाडि झन्डै 51वटा सञ्चार गृहहरूमा हामीले अनुगमन गरेका छौँ। जिल्लाहरूमा एक दर्जन बढी जिल्लाहरूमा स्थगन अनुगमन गरेका छौँ यही कोभिडको बिचमा पनि। त्यो कारणले गर्दाखेरि अब नेपालका सञ्चारकर्मीहरूले अब आफ्ना अधिकार हनन हुँदाखेरि पनि टुलु टुलु हेरेर बस्नुपर्ने, निरीह बन्नुपर्ने दिन गए। साथीहरूलाई म महासंघको तर्फबाट आग्रह गर्न चाहन्छु, आफ्ना अधिकार प्राप्तिको यो आन्दोलनमा तपाईँहरू पनि समाहित हुनुहोस्, तपाईँहरू पनि सक्रिय भएर लाग्नुहोस्। व्यवस्थापन पक्षले पक्षपात गर्छ कि अन्याय गर्छ कि भन्ने दुविधा नराख्नुहोस्। अब पत्रकार महासंघले श्रमजीवीको सवाललाई उठाएर बीचमा अलपत्र पारेर छाड्दैन। यसको अन्तिम निष्कर्ष पुरामा मात्रै पुर्याएर यो आन्दोलन विश्राम हुनेछ। यो आन्दोलन कुनै पनि अर्थमा हार्ने अथवा पराजित हुने आन्दोलन होइन, यो जित सुनिश्चित भएको आन्दोलन भएको कारणले गर्दा सबै सञ्चारकर्मी साथीहरू उच्च मनोबलका साथ आफ्नो पेसागत अधिकारका लागि ऐक्यबद्ध हुनका लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूका कलमले, तपाईँहरूका क्यामेराले, तपाईँहरूका आवाजले धेरै व्यक्तिहरूको अधिकार स्थापित भयो, तर तपाईँ हाम्रै अधिकार स्थापित हुनका लागि आज हामी विडम्बनापूर्ण ढङ्गबाट बाध्यतापूर्वक आज हामी सडकमा उत्रिनु पर्ने दुखद परिस्थिति आएको छ। यो हाम्रो रहर होइन, यो हाम्रो एउटा अपरिहार्य बाध्यता हो। त्यो कारण।
यदि कसैले कोभिडको बहानामा बनाएर पत्रकारहरूलाई यसरी अन्यायपूर्ण गर्छ भने अब हामी तिनीहरूलाई छुट दिएर बस्ने अवस्था छैन। साथीहरू, पत्रकार महासंघको यो अभियानमा एकताबद्ध भएर आउनलाई म आग्रह गर्छु। पत्रकार महासंघले कहीँ कतै यो आन्दोलनमा सम्झौता गर्छ कि, यो आन्दोलनमा लड्खडाउँछ कि, यो आन्दोलन बिचैमा चाहिँ नि छोड्छ कि भन्ने दुविधा पनि म नराख्न आग्रह गर्छु। नजिक टाढा कुनै पनि राजनीतिक वाद, आस्था, कुनै पनि कुराले यो आन्दोलनलाई प्रभावित गर्दैन। यो आन्दोलन विशुद्ध श्रमजीवी पत्रकारहरूको आन्दोलन हो। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गराउने एउटा आन्दोलन हो र इतिहासमा श्रमजीवी पत्रकारहरूको लागि सशक्त आन्दोलन एउटा उठेको थियो। त्यसले गर्दाखेरि श्रमजीवी पत्रकारहरू आज व्यवस्थित रूपमा एउटा श्रम को सम्मानसहित काम गर्ने वातावरण भएको छ भन्ने इतिहासमा नाम लेखाउने गरी यो आन्दोलन उठाउन जरुरी छ। त्यो कारणले म साथीहरूलाई फेरि पनि आग्रह गर्छु, यो आन्दोलन उपलब्धि बिना, लक्ष्यमा नपुगिकन, निष्कर्षमा नपुगिकन यो आन्दोलन रोकिँदैन। त्यो कारणले निर्धक्कसँग आफ्नो अधिकारका लागि महासंघको आह्वानमा तपाईँहरू एकताबद्ध हुनका लागि पुनः अपिल गर्दै यहाँहरूलाई म पुनः हार्दिक स्वागत गर्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। हामीसँग ठुला सङ्गठनका नेतृत्वहरू पनि यहाँ आइसक्नु भएको छ। यसले हामीलाई थप आत्मबल दिएको छ र महासचिवले भन्नुभयो हामी घुँडा नटेक्ने, सम्झौता नगर्ने र उपलब्धि या अधिकार प्राप्त गर्ने आन्दोलनमा छौँ। त्यसका लागि मिडियाका सञ्चालकहरूले यो मासलाई देखेर आजैदेखि सबै खालको समस्याहरूको सम्बोधन गर्नुहुनेछ, श्रम सम्बन्धी समस्याहरू हल गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। अन्यथा म भन्न चाहन्छु, तपाईँहरू अहिले कोरोनाबाट त्रसित हुनुहुन्छ, अब हामी श्रमजीवी पत्रकारहरूबाट पनि तपाईँहरू त्रसित हुनुपर्ने स्थिति आउन सक्छ। यतातर्फ तपाईँहरू सचेत हुनुहोस् र आजै तपाईँको सबै व्यवस्थापन आजै भोलि नै गर्नुहोला, नभए भोलिदेखि यो मास कुनै पनि मिडियाको सञ्चार गृहको वरिपरि आउनेछ। त्यति बेला तपाईँहरूलाई मूल्य तिर्न निकै गाह्रो पर्नेछ। हामी सानो सम्झौता त्यति बेला गरेर हामी मान्नेवाला छैनौँ भनेर हाम्रो महासचिवले भनिसक्नु भएको छ। अब म नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष धर्मेन्द्र झा हुनुहुन्छ, यो आन्दोलनलाई थप उचाइ ऊर्जा प्रदान गर्नुहुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रामप्रसादजी। नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, महासचिवज्यू र पत्रकारितासँग सम्बन्धित सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू र साथीहरू र सबैभन्दा महत्त्वपूर्ण कुरो यहाँ उपस्थित हुनुभएका साथीहरू, आज हामी इतिहासको अत्यन्तै अत्यन्तै विकट मोडमा छौँ। नेपाली पत्रकारहरूले यसभन्दा अगाडि थुप्रै आन्दोलनमा सहभागिता जनाए, थुप्रै आन्दोलन हाँके, तर ती सबै आन्दोलनहरूको उद्देश्य केही फरक थियो। हामीले कहिले राजनीतिक आन्दोलनलाई सघायौँ, कहिले हामीले प्रेस स्वतन्त्रताको कुरा गऱ्यौँ, कहिले हामीले सम्पादकीय स्वतन्त्रताको कुरा गऱ्यौँ, कहिले हामीले व्यक्तिगत स्वतन्त्रताको कुरा गऱ्यौँ। ठिक छ, ती कुराहरू अहिले पनि कायम छन्। तर मलाई लाग्दछ इतिहासमा पहिलो पटक हामी सडकमा आएका छौँ, एउटा पत्रकारितासँग जोडिएको संस्थाको विरुद्धमा आएका छौँ। यो आउनु हाम्रो रहर होइन पक्कै पनि। हामी जुन ठाउँमा काम गरिरहेका छौँ त्यो ठाउँलाई तिमी चेत, तिमी सचेत हौ। तिमीले हाम्रो चुलो बन्द गरेका छौ, चुलो बन्द नगर, तिमीले हाम्रो पेटमा लात मार्दैछौ, पेटमा लात नमार भनेर हामीले आज खबरदारी गर्नुपर्ने अवस्थाका लागि हामी आएका छौँ। मलाई लाग्दछ इतिहासमा यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ र पत्रकारिताका दृष्टिकोणले यसले एउटा दिशानिर्देश गर्नेछ भन्ने मलाई लाग्दछ। ठिक छ, लोकतन्त्रको कुरा हामी गर्दै गर्छौँ, प्रेस स्वतन्त्रताको कुरा हामी गर्दै गर्छौँ, हाम्रा हकितका कुरा हामी गर्दै गर्छौँ, तर सबैभन्दा पहिला कोरोनाका नाममा जुन साउजीहरूले, जुन मालिकहरूले हाम्रा पेटमा लात मार्दै हुनुहुन्छ, यो रोडपतिहरू दिन रात रोडमा घुम्ने पत्रकारहरू, यी रोडपतिहरूको सहयोगले करोडपति बनेकाहरू आज हामीलाई गलत्याउँदैछन्। उनीहरू आफ्नो दुनो सजाउँदैछन्। यो सही हुँदैन। उनको करोडमा हाम्रो लगानी छ, उनको अरबमा हाम्रो लगानी छ, उनको कमाइमा हाम्रो लगानी छ। हामीले गरेको कामको मूल्य चाहियो। हामीले के मागेका होइनौँ, हामीले के मागेका होइनौँ। तिमी सञ्चार संस्था बन्द गर हामीले भनेका छैनौँ, तिमी पत्रिका नचलाऊ हामीले भनेका छैनौँ, तिमी रेडियो टेलिभिजन नचलाऊ हामीले भनेका छैनौँ। हामीले भनेका छौँ हामीले काम गरेका छौँ, त्यो काम गरे बापतको मूल्य हामीलाई चाहियो।
भन्लान् धेरैले। त्यो अघि मैले सुनिरहेको थिएँ, मान्छेले हामीलाई के भन्छन्, कोरोनाको बेलामा सामाजिक दूरीको कुरा। के को सामाजिक दूरी? पेट बन्द भइसक्यो, यहाँ पेटमा चुलो लागिसक्यो। के को सामाजिक दूरी? चुलो बन्द भइसक्यो। के को सामाजिक दूरी? हाम्रा घर परिवार सडकमा आइसके। के को सामाजिक दूरी? यसै गयो उसै गयो। सामाजिक दूरी काम नगर्दा पनि मरिने भइयो, मिडियामा काम गर्दा पनि मरिने भइयो। यदि मृत्यु नै रोज्ने हो भने, यदि मृत्यु नै रोज्ने भनेदेखि त सडकमा म सङ्घर्ष गरेर मृत्यु रोज्छु, म सम्झौता गरेर मृत्यु रोज्दैन, म कोरोना मान्दैन, म कोभिड पनि मान्दैन। सबभन्दा पहिला त मेरो भोकलाई, मेरो पेटलाई, मेरो घर परिवारको इच्छालाई, उसको समस्यालाई, त्यो मेरो पहिलो कुरा हो। र त्यो पहिलो कुरो पुरा गर्नको लागि आज मिडियाका मालिकहरूले, मिडियाका साहुजीहरूले तिमीलाई हामीले काम दिन सक्दैनौँ भनिरहेका छन्। हामीलाई हिसाब चाहियो, हामीलाई साँच्चै हिसाब चाहियो कि तिमी साँच्चै घाटामा छौ। यदि तिमी घाटामा छौ भने हामी त्यो पनि हेरौँला, हामी त्यो पनि विचार गरौँला। तर कुनै पनि खालको कुरा नगरिकन तिमी काम गर्न पाउँदैनौ, काम गर्न सक्दैनौ भनेर कसैले भन्छ भन्दाखेरि आज यो बबरमहलमा उभिएको मास मिडिया मालिकहरू तिम्रो अफिसमा होइन, तिम्रो घरमा जानेछ, तिम्रो कोठामा जानेछ र आफ्नो हिस्सा माग्नेछ। नबिर्स, यो भनेको do or डाईको आन्दोलन हो पत्रकारहरूको। आज मैले अघि नै भने, पत्रकारहरूले आफ्नो मुद्दामा, आफ्नो स्वार्थमा आन्दोलन गरेको सम्भवतः पहिलोपटक हो। यो आन्दोलन एउटा निष्कर्षमा पुग्छ, पुग्छ, पुग्छ। म नेपाल पत्रकार महासङ्घलाई आभार व्यक्त गर्न चाहन्छु र यो आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। जहाँ जसरी जुन रूपमा धर्मेन्द्र झाहरूको जरुरी पर्दछ, धर्मेन्द्र झाहरू त्यहाँ उपस्थित हुन्छ, हुन्छ, हुन्छ। धन्यवाद।
हस्, धन्यवाद पूर्व अध्यक्ष धर्मेन्द्र झाज्यू। उहाँले श्रमजीवी पत्रकारको
पत्रकार महासङ्घका सभापतिज्यू, महासचिवज्यू, यहाँ उपस्थित हुनुभएका सङ्घ सङ्गठनका नेतृत्वहरू र सबै साथीहरू, है धेरै सुन्दर ढङ्गले, म त अलिक ढिलो आएँ, त्यसको लागि म क्षमा चाहन्छु। धेरै सुन्दर ढङ्गले पत्रकार महासङ्घका पूर्व सभापति धर्मेन्द्र झाले राख्नुभएको छ। उहाँको भनाइमा पूर्णतः सबै शब्दसँग मेरो चाहिँ ऐक्यबद्धता छ र नेपाल पत्रकार महासङ्घको महासचिवजीले पनि अहिले त्यो कुरा राख्नु भएको छ, त्यसमा मेरो ऐक्यबद्धता छ। वास्तवमा म चाहिँ अहिले के प्रतिबद्धता गर्न चाहन्छु भने वास्तवमा यो श्रमजीवीको मुद्दा यो नयाँ मुद्दा हो। वास्तवमा हामी पृथक ढङ्गले अलग अलग ढङ्गले त हामी लडिरहेकै थियौँ, तर एकदमै फरक ढङ्गले संयुक्त हरेक प्रतिष्ठान र हरेक ठाउँहरूमा जुन हामी कोरोनाको विरुद्ध लडिरहेको बेलामा हामी जुन पेटका लागि फेरि नयाँ लडाइँ लड्दैछौँ, मलाई लाग्छ यो पत्रकार महासङ्घ जस्तो अभिभावक जो अलिक फरक ढङ्गले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, कहिलेकाहीँ श्रमजीवीको पक्षमा जो लडिरहेको थियो त्यो अभिभावक सङ्गठन छ र उहाँहरूले जुन यो अपिल गर्नुभएको छ र जो लडिरहनु भएको छ त्यसमा प्रेस सङ्गठन ऐक्यबद्धता जाहेर गर्छ र जहाँ पर्छ अहिले धर्मेन्द्र झाले भने जस्तै अफिस मात्र होइन घरसम्म पनि हिसाब किताब गर्न र हामी पसिनाको मूल्य लिनका लागि हामीलाई अरू धेरै चाहिँदैन, हामी कसैको पनि हामीले चाहिँ लिनु छैन। तर यदि एउटा चाहिँ रोडपतिहरू हिजो कुन ठाउँमा थियो हामीलाई थाहा छ, त्यो करोडपति बनेका छन्, अरबपति बनेका छन्, त्यसकै श्रमबाट त्यसकै पसिनाबाट आज मल खडा गर्नेहरू, करोडौँ अरबौँको गाडी चढ्नेहरू आज 2-3 महिना चाहिँ कोरोनाको सङ्कट आउने बित्तिकै जसरी हामीलाई विस्थापित गर्दैछन्, लड्दैछन्। अब हामीले हिसाब गर्छौँ, ठिकै छ, उहाँहरूलाई घाटै परेको छ भने अहिले धर्मेन्द्र झाले भने जस्तै घाटै परेको छ भने हामी छोड्दैनौँ, किन हामी मानवता देखाउँछौँ। यदि घाटा तत्काल अहिले पऱ्यो कि हिजोको हिसाब चाहिँ एक ठाउँमा राख्ने अनि अहिलेको मात्र हिसाबको हिसाब गर्ने भने मानिँदैन। हिजो जुन ढङ्गले उहाँहरूले चाहिँ सञ्चित गर्नुभएको जो पैसा छ त्यसको हिसाब किताब हामी उहाँका घरमै गएर पनि हिसाब गर्छौँ र पसिनाको मूल्य चाहिँ अब लिन्छौँ। हिजो हामी पसिनाको आफ्नै पसिनाको निम्ति लडेनौँ, हामीले देशको अभिव्यक्ति स्वतन्त्रताका लागि लड्यौँ या हामीले प्रजातन्त्रका लागि लड्यौँ, हामी फरक ढङ्गले लड्यौँ, मालिकसँग मिलेर लड्यौँ, कहिलेकाहीँ कहिलेकाहीँ हाम्रा पृथक कुरा थिए, हामी पृथक ढङ्गले लड्यौँ, तर योचोटि हामी सामूहिक ढङ्गले आफ्ना पेटका लागि लड्दैछौँ। र अहिले उहाँले भने जस्तै यदि मर्नै छ भने एकचोटि फेरि सबै सामाजिक दूरी तोडेर भए पनि पेटका लागि एकचोटि साँच्चै आफ्ना निम्ति, पत्रकारले सधैँ देशका लागि र अरू अरूका लागि लडेको छ र दिनदिनै अरूको बारेमा लेख्छ, तर आफ्नै निम्ति जो लड्ने चाहिँ बेला छ, मलाई लाग्छ एकचोटि हुनसक्छ धेरै खतरा होला, धेरै अप्ठ्यारा नै होलान्, तर एकचोटि हामी आफ्नै निम्ति पत्रकार महासङ्घको नेतृत्व र अगुवाईमा जुन अहिले धर्मेन्द्र झाले भने जस्तै पसिनाको मूल्य।
मूल्यका निम्ति एकचोटि हिसाब किताब घरमै गएर भए पनि हिसाब किताब लिएरै छाड्छौँ र तपाईँ हामी सबै एक ठाउँमा उभिएर जाउँ। अहिले धेरै कुरा गर्नुभन्दा पनि अब हामी केही गर्नैपर्छ र कार्यक्रम पत्रकार महासङ्घले जो ल्याएको छ हाम्रै सल्लाह पनि भएको छ र आवश्यक पर्दा जहाँ हामी तपाईँहरूले गरेको अगुवाईमा हामी सँगसँगै हामी तपाईँहरूलाई साथ दिनेछौँ र पत्रकार महासङ्घ एउटा साझा संस्था, अभिभावक संस्था हो जो अहिले एकदमै फरक खालको जो लडाइँ छ त्यो लडाइँमा ऐक्यबद्धता जाहेर गर्दै म बिदा हुन्छु।
धन्यवाद महेश्वर दाहालज्यू। यहाँले भन्नुभयो मर्नै पर्यो भने खुट्टा तन्काएर मर्ने भन्ने हाम्रो नेपाली उखान छ। त्यस्तै पेट भोकभोकै राखेर किन मर्ने? त्यसो पेट भरेरै हामी लड्ने, लडेरै मर्ने भने बरु मर्नै पर्यो भने कोरोनासँग किन डराउने? पेट त भोको राख्नु भएन नि, टन्न खाएर जे भए पनि त्यसपछि लड्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारण यो हाम्रो पेट भर्ने आन्दोलन, परिवार पार्ने आन्दोलन हो। यो कसैका विरुद्ध आन्दोलन भन्दा पनि कानुनले व्यवस्थित गरेको श्रम अधिकारको पक्षमा भएको आन्दोलन हो। यसमा महेश्वर दाइले थप चाहिँ हामीलाई ऊर्जा भर्नुभएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको छ भोलि मिडिया हाउस हेर्नु पर्यो भने पनि प्रेस सङ्गठन उभिन्छ। यो चिज हाम्रा मालिकहरूको कानमा पुगोस्। सबै सङ्गठनहरू सडकमा आइसकेका छन्, यतातिर पनि ध्यान दिउँ। त्यस्तै विभिन्न सञ्चार गृहमा कार्यरत श्रमिकहरू पनि, कामदार कर्मचारीहरू पनि हाम्रो आन्दोलनमा सरिक हुनुभएको छ। कान्तिपुरका संयुक्त ट्रेड युनियनका साथीहरूले पनि यो आन्दोलन, पत्रकार महासङ्घको यो आन्दोलनमा ऐक्यबद्धता जनाएको भन्दै यहाँ ब्यानर राख्नु भएको छ। उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अब म हाम्रो आन्दोलनलाई थप सशक्त बनाउने गरी र थप प्रभावकारी र परिणाममुखी बनाउने गरी सहयोग गर्ने वचनबद्धता र हामीलाई थप मार्गनिर्देशन दिनुहुन पनि म नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद रामप्रसादजी। नेपाल पत्रकार महासङ्घका अध्यक्ष महोदय, पत्रकार महासङ्घका पदाधिकारी साथीहरू, प्रेस सङ्गठनका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सङ्घ सङ्गठन र पत्रकार साथीहरू, सर्वप्रथम नेपाल पत्रकार महासङ्घले हामी सबैको सुझाव र सल्लाहमा श्रमजीवी पत्रकारहरूको हक हितको निम्ति र पारिश्रमिकको निम्ति, व्यावसायिक र श्रमजीवी पत्रकारहरूको निम्ति जुन यो एउटा यो जागरण अभियान सुरु गरेको छ, यसमा म नेपाल प्रेस युनियनको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु। यो हाम्रो चाहिँ नि सडकमा अहिलेको बसाइ भनेको नेपालको मिडियामा ल्याउने एउटा क्रान्ति हो। आजसम्म हामीले लोकतन्त्रको निम्ति, देशको चाहिँ व्यवस्थाको निम्ति, सुशासनको निम्ति सधैँ आवाज उठायौँ। तर आज हजारौँ हजार श्रमजीवी पत्रकारहरू चाहिँ यो कोरोनाको बहानामा जसरी सडकमा ल्याइएको छ, लगानीकर्ताहरूले जसरी दुःख दिनुभएको छ, सबभन्दा पहिला यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। सरकारलाई सिकाउने, दुनियाँलाई पढाउने टाढाबाट पत्रकारहरू आज हामी हाम्रै बारेमा बोल्दाखेरिमा चाहिँ नि डराउनु पर्ने केही पनि छैन। आज हेरिरहेका छौँ हामीले अर्काको विरुद्धमा कैयौँ ठुला ठुला क्यामेरा बोकेर हिँड्ने हाम्रा पत्रकार साथीहरू आज मिडिया हाउसबाट नै क्यामेरा बोकेर आउनु पाउनु भएको छैन। सायद कुरा उहाँहरूले सुन्नुहोला, थाहा पनि पाउनुहोला। श्रमजीवी पत्रकारको निम्ति, उहाँहरूको हकहितको निम्ति हामी जे पनि गर्न तयार छौँ। उहाँहरूको कार्यालय मात्रै होइन, अघि साथीहरूले भन्नुभएको छ हामी घरै जान पनि तयार छौँ। साँच्चै कोरोनाले चाहिँ उहाँहरूको आर्थिक प्रभाव परेको छ भने हामी बसेर छलफल गर्न तयार छौँ। तर जसरी देशभरिका मजदुरहरू राजधानीबाट छोराछोरी बोकेर झोला बोकेर गाउँ फर्के, आज त्यसरी नै नेपालको प्रेस झोला बोकेर फर्कनु पर्ने परिस्थिति उत्पन्न हुँदाखेरिमा घरको चुलो चौका निम्न लागेको बेलामा चाहिँ नि मिडियाका लगानीकर्ताहरूले बोलाएर सल्लाह गरेर अहिले बाँचौँ है, थोरै भए पनि लिउँ भनेर चाहिँ नि पत्रकारलाई बचाउने बेलामा उल्टो अनर्गल प्रचार गरेर दुनियाँको नियम कानुन देखाएर आज पत्रकारलाई जसरी सडकमा ल्याइएको छ, आज दुःख लाग्छ। उहाँहरूलाई म भन्न चाहन्छु, आफ्नो इतिहास हेर्नुहोला, कुन ब्याकग्राउन्डबाट आउनु भएको थियो पत्रकारितामा, र यिनै पत्रकारले आज तपाईँलाई यो देशको ठुलो मान्छे बनाइदिएका छन्, धनी मान्छे बनाइदिएका छन्। र ती धनी र चाहिँ ठुला बनाउने पत्रकारलाई आज रोडमा ल्याएको यिनको शराब, आँसुको शराब लाग्छ। म आज यहाँबाट भन्न चाहन्छु, त्यसैले साथीहरू नआत्तिनुहोला। हाम्रो प्रेस युनियन पनि तपाईँहरूसँग सँगै छ, अरू सङ्गठनका साथी पनि सँगै हुनुहुन्छ। हामी मिलेर यो अन्तिम लडाइँ हो, नेपालको प्रेसलाई व्यवस्थित गर्ने हो। यसको नियम कानुन ऐन तर्जुमा गरेर पत्रकारले कहिले दुःख नपाउने खालको नियम ल्याउने हो। सधैँ उहाँहरूले मात्रै सुख पाउने, उहाँहरूको मात्रै अपर ह्यान्ड गर्ने होइन। अब श्रमजीवीको हात पनि माथि पर्ने गरी कानुनहरू बनाउनु पर्छ र यही बेला हो उहाँहरूलाई पनि हामीले झकझकाएर र सबै प्रचलित कानुन नियम पाठ सबै पढाउने बेला यही हो। त्यसकारण साथीहरूलाई कति पनि विचलित नहुन नेपाल पत्रकार महासङ्घले हामी सबैको सुझाव र सल्लाहमा गरेको यो बुलन्दी, यो आवाजलाई, यो क्रान्तिलाई हामीले अन्त्य गरेरै छोड्छौँ। यही भन्दै म साथीहरूलाई चाहिँ पुनः पुनः महासङ्घप्रति हाम्रो एकबद्धता जनाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद बद्री सिग्देलज्यू, यहाँले हामीलाई थप हौसला प्रदान गर्नुभएको छ। अब हामी समावेशी चरित्रको समाज हो हाम्रो, त्यसकारण खालि पुरुषको मात्रै आवाज, पुरुषको मात्रै सहभागितामा आन्दोलन हुँदाखेरि त्यो अपुरो हुन सक्छ। त्यसकारण महिलाहरूको सहभागिता पनि यो आन्दोलनमा त्यतिकै महत्त्वपूर्ण छ। त्यसका लागि हामी के गरी यसमा महिला सहभागिता बढाउन सकिन्छ, के गरी महिला श्रमजीवी पत्रकारहरूको अधिकारको रक्षालाई अझ हामी मजबुत बनाउन सक्दछौँ, त्यसका बारेमा आफ्नो धारणा राखिदिनु हुन नितु पण्डित सञ्चारिका सङ्घको अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू, महासङ्घका अध्यक्षज्यू, सञ्चारिका समूहका पूर्व अध्यक्षज्यू, महासङ्घका पदाधिकारीहरू र सबै पत्रकार साथीहरू। मलाई चाहिँ म धेरै लामो कुरा चाहिँ गर्दिनँ, तर मलाई एउटा कुराले जहिले पनि पिरोलिरहन्छ। भूकम्प गयो, अहिले कोरोना आयो। न भूकम्पमा पत्रकार साथीहरूले मेरो घर परिवार कसरी बसेका छन्, पालमा अथवा सडकमा कसरी बसेका छन् भनेर हेरेर बसे, न अहिले कोरोनामा चाहिँ बालबच्चालाई कोरोना सर्ला कि भनेर डराए, कहिले पनि डराएन। जनतालाई सुसूचित गर्ने कुरामा हामीहरू जहिले पनि दुई कदम अगाडि नै भएर गइरह्यौँ। न त नागढुङ्गाको त्यो हुलमा हामी जान छोड्यौँ, न त टेकुको कोरोना अस्पताललाई नै हामीले व्यवस्था गऱ्यौँ, न अस्पताल विभिन्न अस्पतालहरूलाई नै व्यवस्था गऱ्यौँ। हाम्रो साथीहरूले लेख्नु भएको छ कुन मानसिकता लिएर चाहिँ म त्यो कोरोनाको भेलमा गएको थिएँ भनेर हामीले पढेका छौँ। यसरी आफ्नो ज्यानलाई जोखिममा राखेर जनतालाई सुसूचित गर्ने काममा मात्रै लाग्नु भएन, मिडिया हाउसहरूप्रतिको उत्तरदायित्वलाई पनि उहाँहरूले वहन गर्नुभएको छ। तर यो अवस्थामा अहिले 3 महिना लकडाउन हुने बित्तिकै पत्रकारलाई निकाल्नुपर्ने र बेतलबी बिदामा राख्नुपर्ने अवस्था कहाँबाट आयो? अहिलेसम्मको हेर्ने हो भने पत्रकारले मिडिया हाउसलाई यो मिडिया मेरो हो, कुनै रेडियो टेलिभिजन र पत्रिका अथवा अनलाइन तपाईँ जहाँसुकै काम गर्नुहुन्छ यो मेरो पनि हो भन्ने अनुभूति दिलाउन सक्ने अवस्था बेला थियो अहिले।
सबै श्रमजीवी पत्रकार श्रमिक साथीहरूलाई यो नेपाल पत्रकार महासंघले आयोजना गरेको श्रमजीवी पत्रकार ऐन अनुसार जो अहिलेको माहौलमा विश्वव्यापी रूपमा फैलिएको जुन कोरोनाको चाहिँ परिस्थितिमा मिडिया मालिकहरूले जुन श्रमजीवी पत्रकार र श्रमिक वर्गहरूलाई जुन अप्ठ्यारोमा पारेका छन्, यो असाध्यै निन्दनीय छ। म कान्तिपुर संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामी तिनवटा युनियनले यहाँ भाग लिएका छौँ। यसको हाम्रो पनि एकबद्धता छ। यो सानो म एउटा कान्तिपुर संस्थामा काम गरेको लगभग आज 25 वर्ष भयो। कान्तिपुर संस्था खोलेको तपाईँको चाहिँ लगभग 28-29 वर्ष भयो र नेपालको नम्बर 1 मिडिया आफूलाई ठान्ने लगभग तपाईँको थापाथलीको एउटा छाप्रोबाट सुरु गरेको त्यो कान्तिपुर मिडिया हाउस लगायत अरू मिडियाहरू पनि आज अर्बौंको सम्पत्ति तपाईँको चाहिँ कमाइसकेका छ। यी श्रमजीवी श्रमिक पत्रकारहरू, यी चाहिँ तपाईँको चाहिँ शारीरिक मानिसहरूमा काम गर्ने श्रमजीवी साथीहरूको त्यो एउटा चाहिँ तपाईँको चाहिँ टिमले काम नगरेको भए आज अथाह र यी अरबपति कसरी हुने थिए? आज यस्तो अवस्थामा जुन किसिमको तपाईँको चाहिँ यो नेपालका मिडिया मालिकहरूले आफ्नो दादागिरी गरिरहेका छन्, यो विषयमा हामीले यो पत्रकार महासंघले जुन किसिमको एउटा आह्वान गरेको छ, हाम्रो यो कान्तिपुर मिडिया ग्रुप संयुक्त सङ्घर्ष समितिको पूर्ण तपाईँको चाहिँ हाम्रो एकबद्धता रहनेछ र यिनको भण्डाफोर गर्नुपर्नेछ। र हामीले यत्र यस्तो अवस्थामा पनि आफ्नो परिवारको, आफ्नो समाजको पनि तपाईँको ख्याल नगरी, आफ्नो चाहिँ तपाईँको ज्यानको ख्याल नगरी कोरोनाको कहरमा जुन काम गरिरहेका जुन श्रमजीवी साथीहरू हुनुहुन्छ, यो अवस्थामा जुन किसिमको मालिकहरूले दादागिरी जुन दमन गरिरहेका छन्, यिनका तपाईँको पर्दाफास गर्नुपर्नेछ। यिनका अरबौंका सम्पत्ति अहिले जुन किसिमको चाहिँ एउटा हाउगुजी मच्काएर जुन कम्पनीलाई घाटा पर्यो भनेर जुन किसिमको बखडा गरिरहेका छन्, यिनको पर्दाफास गर्नुपर्छ। यिनका अर्बौंका सम्पत्ति पनि बेचेर भए पनि यी श्रमजीवी पत्रकार श्रमिक साथीहरू, पत्रकार साथीहरूको चाहिँ हक दिलाउनुको लागि जुन पत्रकार गरेको आह्वानको लागि हाम्रो तपाईँको एकैबद्धता छ भन्दै आफ्नो दुई शब्द राख्न दिएकोमा नेपाल पत्रकार महासङ्घ लगायत सम्पूर्ण साथीहरूलाई म चाहिँ कान्तिपुर सङ्घ सबैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
अब म सृजना तिमल सिन्हा जनपत्रकार सङ्गठनको सचिवज्यूलाई अनुरोध गर्छु।
सर्वप्रथम नेपाल पत्रकार महासंघले जुन यो आन्दोलन छेडेको छ, यसप्रति हाम्रो जनपत्रकार संगठनको ऐक्यबद्धता जनाउन चाहन्छु म। मालिकहरूले जतिखेर आफ्नो व्यवसाय मिडियालाई व्यवसायको रूपमा पछिल्लो समय अगाडि बढाइराखेका छन्, आफ्नो व्यवसायलाई माथि पुर्याउनका लागि श्रमजीवी पत्रकारहरूलाई जतिखेर प्रयोग गरिराखेका थिए र गरिरहेका छन्, तर जब जब सङ्कट आइपर्छ, प्राकृतिक सङ्कट होस् या अरू कुनै विपत्तिहरू होस्, त्यस्तो अवस्थामा श्रमजीवी पत्रकारहरूलाई नै फेरि अर्को उनीहरूको घाउमाथि नुनचुक छर्किने काम गर्ने गरेको छन्। यो इतिहासदेखि अहिले वर्तमानसम्म आइपुग्दाखेरि हामीले प्रष्ट रूपमा देख्ने गरेका छौँ। र पछिल्लोचोटि अहिले जुन महामारी कोरोना महामारीका कारण विश्व नै आक्रान्त छ, नेपाल पनि यसबाट अछुतो छैन। यही समयमा मिडिया मालिकहरूले, मिडिया हाउसहरूले जतिखेर स्वरोजगारमुखी मिडियाहरूमाथि नै दमन गर्दै स्वरोजगारमुखी मिडियाहरूलाई नै बन्द गराउनका लागि आन्दोलनहरू छेड्दै हिँड्ने मिडिया मालिकहरू, जो बिग मिडिया हाउस भनेर आफूलाई चिनाउँदै हिँड्नेहरूले नै अहिले श्रमजीवी पत्रकारहरूको, सञ्चारकर्मीहरूको हक अधिकार खोसिरहेका छन्। उनीहरूलाई अहिले यो सङ्कटमा सहकार्य गर्नुको साटो उनीहरूलाई मिडिया हाउसहरूबाट निकाल्ने र उनीहरूमाथि नै थप पीडा र शोषण गर्ने काम गरेका छन्। यसप्रति हामी घोर रूपमा आपत्ति निन्दा गर्दछौँ र आपत्ति जनाउँदछौँ। खबरदारी पनि गर्न चाहन्छौँ। हामी सञ्चारकर्मीहरू जुनसुकै अवस्थामा हामी मालिकबाट पनि असुरक्षित छौँ र हरेक ठाउँहरूमा असुरक्षित भएका छौँ। चुनौतीपूर्ण रूपमा फिल्डमा हामी अग्रपङ्क्तिमा खटिरहेका छौँ। अहिले तपाईँहरूलाई याद छ, कोही मालिक सडकमा पुगेर एउटा श्रमजीवी नागरिकको, एउटा मजदुरहरूको समाचार लिएको छ, लेखेको छ? हामी प्रश्न गर्न चाहन्छौँ मिडिया मालिकहरूलाई, मिडिया हाउसका बिग मिडिया जसलाई भनेर स्वरोजगारमुखी मिडियाहरूलाई बन्द गराउनका लागि आन्दोलन छेडेर हिँडेका थिए, तिनीहरूका मालिक र ती मिडिया हाउसहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, के थानकोट, यही थानकोटसम्म पुगेर, के त्यही धादिङसम्म पुगेर जतिखेर आम नागरिकहरू कोरोना संक्रमण सुरुवात भयो नेपालमा, त्यतिखेर सरकारले चैत्र 11 गतेदेखि लकडाउन सुरु गर्यो। त्यो बेलामा काभ्रेदेखि हरेक स्थानदेखि यो काठमाडौँसम्म, काठमाडौँका यी सडकहरू, पुतली सडक र बाग बजारदेखि हरेक नागरिकहरू एउटा झुन्ड झुन्ड बनाएर 10 जना, 15 जना, 20 जना, 2 जनादेखि 1 जनासम्म यहाँबाट हिँडेर सुदूर पश्चिमसम्म पुगेका थिए, सुदूर पूर्वसम्म पुगेका थिए। के त्यतिखेर मिडिया मालिकहरू सडकमा निस्किएर ती नागरिकका आवाज बोलेका थिए? हामी बोलेका थियौँ, हामी कलमजीवी पत्रकारहरूले बोलेका थियौँ, लेखेका थियौँ। त्यतिखेर यिनीहरू थिए। तर जब कोरोना संक्रमणको महामारी अझ तीव्र बन्दै गयो, अहिले अझ संक्रमितहरू बढिराखेका छन्, मृतकको संख्या पनि बढिराखेको छ। अझ हामी जोखिममा छौँ, अझ हामी अग्रपङ्क्तिमा नै खटेर सडकदेखि हामी कार्यालयसम्म खट्नेहरू हामी असुरक्षित भइराखेका छौँ। तर मासु चपाएर मिडिया मालिकहरू घरमा बसेका छन् र श्रमजीवी पत्रकारहरू सडकमा पुगेर लेख्ने पत्रकारहरूलाई दमन गरेका छन् र उनीहरूको अधिकार खोसिरहेका छन्। हामी खबरदार गर्न चाहन्छौँ ती मिडिया मालिकहरूलाई, ती मिडिया हाउसहरूलाई, खबरदार, यदि कलमजीवी श्रमजीवी पत्रकारहरूले कलम बन्द गरे, क्यामेरा अफ गरे भने तिम्रा
साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासंघले पत्रकारहरूको पेसागत हक, हित र अधिकारको निम्ति सुरु गरेको यो आन्दोलनमा तपाईँहरूको यो ऐक्यबद्धता, खास गरी लकडाउनका कारण जटिल अवस्था छ, सार्वजनिक सवारी साधन चलेको छैन। हामीले एक किसिमले भन्ने भने साङ्केतिक रूपमा एउटा सङ्गठनात्मक रूपमा प्रतिनिधिहरूलाई मात्रै यहाँ बोलाएका थियौँ। हामी फोन गरेर कसैलाई पनि यो आन्दोलनमा आउनुहोस् भनेर कसैलाई पनि भनेका थिएनौँ। त्यति हुँदाहुँदै पनि सूचनाको आधारमा यहाँ जम्मा भएर जुन ऐक्यबद्धता जनाउनु भयो, यसप्रति म तपाईँहरू सबैलाई हार्दिक सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनका हाम्रा कार्यक्रमहरूमा पनि यस्तै सहभागिताको अपेक्षा गर्न चाहन्छु। अब पत्रकार महासंघले के गर्छ त यसपछि भन्ने यहाँहरूलाई पक्कै पनि जिज्ञासा भएको हुनसक्छ। हामीले पत्रकार महासंघ भनेको पत्रकार, श्रमजीवी पत्रकारहरूको हक, हित, अधिकारको निम्ति गठित संस्था हो। यो संस्थाले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर भनेर हामीले यहाँ नारा लेखेका छौँ। त्यस्तै गरी यो बेला पेसागत सङ्कट परेको छ पत्रकारहरूलाई। कोरोनाको कारण देखाउँदै विभिन्न मिडिया हाउसहरूले पत्रकारहरूलाई आफ्नो पत्रकारिता गरेर बाँच्न नसक्ने अवस्थामा मिडिया हाउसले पुर्याएका छन्। मिडिया हाउसमा पत्रकारहरूलाई बिदा गर्ने, पत्रकारहरूलाई तपाईँ अब यहाँ जागे छैन भनिदिने, तलब नदिने, बेतलबी बिदामा राख्ने लगायतका थुप्रै समस्याहरू आएका छन्। ती समस्या सम्बोधनको लागि पत्रकार महासंघले भोलिदेखि नै हामी मिडिया हाउसमा जानेछौँ। मिडिया हाउसमा सबभन्दा पहिले हामी अनुरोध गर्नेछौँ, आग्रह गर्नेछौँ, तपाईँले कसैलाई पनि निकाल्न पाउनुहुन्न, तपाईँले सबैलाई पारिश्रमिक दिनुपर्छ र सबैलाई कुनै पनि खालको सुविधा कटौती गर्न पाउनुहुन्न भनेर भन्नेछौँ। त्यो भन्दाखेरि पनि सुनवाई भएन भने हामी तत्काल कालो ब्यानर लिएर हामी त्यही धरना बस्नेछौँ हामी मिडिया हाउसमा। त्यो भएर त्यो मिडिया हाउसमा काम गर्ने श्रमजीवी पत्रकार साथीहरूले पत्रकार महासङ्घसित सम्पर्क राख्नु पर्यो। तपाईँहरूलाई के कस्तो समस्या छ भनेर अन्य मिडिया हाउस जो पत्रकार महासङ्घमा अहिले सम्पर्क राख्नु भएको छैन, अन्य मिडिया हाउसका साथी पनि केही समस्या छन् आफ्नो मिडिया हाउसमा भने पत्रकार महासङ्घसित सम्पर्क राख्नुहोस्। हामी श्रमजीवी पत्रकार साथीहरूको मुद्दामा हामी चाहिँ अन्तिमसम्म लड्नेछौँ। हामी कुनै पनि खालले गलत ढङ्गले सम्झौता गर्ने छैनौँ। त्यो प्रतिबद्धता व्यक्त गर्दै भोलिदेखि आगामी दिनमा हुने कार्यक्रमहरूमा यहाँहरूको पूर्ण साथ, समर्थन र ऐक्यबद्धताको अपेक्षा गर्न चाहन्छु। र धेरै विषय योभन्दा पहिले धेरै वक्ताले भनिसकेका हुनाले मैले भन्न जरुरी छैन। हामी पत्रकारको आफ्नो मुद्दामा पहिलोचोटि यसरी सडकमा आएका छौँ। एकै ढङ्गले सबै विभिन्न सङ्घ सङ्गठनहरूको समर्थनसहित, ऐक्यबद्धतासहित र प्रत्यक्ष रूपमा आन्दोलनमा सहभागितासहित हामी पहिलोचोटि यसरी एकताबद्ध भएर सडकमा आएका छौँ। यो आन्दोलन अब पत्रकारको हक अधिकार पुरा नभएसम्म रोकिने छैन र श्रमजीवी पत्रकार ऐन लागू गर र पेसागत सुरक्षाको ग्यारेन्टी गर भन्ने हाम्रो मूल नारा अन्तर्गत हामी सम्पूर्ण मिडिया हाउस जहाँ श्रमजीवी पत्रकार ऐन लागू भएको छैन, जहाँ पेसागत सुरक्षा भएको छैन, ती मिडिया हाउसमा पुगेर अबका आन्दोलनहरू अघि बढाउनेछौँ भन्ने भनाइ राख्दै म आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु।
र नेपाल पत्रकार महासंघले सञ्चालन गरेको यस आन्दोलनप्रति सङ्गठनको तर्फबाट हामी ऐक्यबद्धता जारी गर्न चाहन्छौँ। वास्तवमा।
पछिल्लो समय यो विश्वव्यापी रूपमा कोरोना भाइरसको कारण कोभिड-19ले जुन प्रभाव पारेपछि संसारमै प्रभाव पारेर नेपाल पनि अछुतो रहेन। त्यो बेलामा नेपालको सबै क्षेत्र जस्तै सञ्चार क्षेत्र पनि प्रभावित भयो। विशेष गरी यो कोरोनाको कहर सुरु भएपछि नेपालका ठुला बिग मिडिया हाउसहरूले जो पत्रकारहरू, श्रमजीवी पत्रकार जो चाहिँ मिडियामा लामो समयदेखि काम गरेर आफ्नो परिवार पालिरहेका थिए, उनीहरूलाई चाहिँ हठात रूपमा बेतलबी बिदामा बस्न बाध्य पार्ने, जबरजस्त हटाउने, जागिरबाट सेवा सुविधा नदिने, बकौता तलबहरू नदिने यो श्रृङ्खला सुरु गरेपछि नेपाल पत्रकार महासंघले सुरुमा चाहिँ यो पत्रकारहरूको अभिभावक हुनुको नाताले सुरुमा पत्राचार गर्यो ती संस्थाहरूमा, यो श्रमजीवी पत्रकार ऐन अनुसार चाहिँ यो समस्या सल्टाऊ भनेर। कहीँबाट रेस्पोन्स आएन। न्यूनतम पारिश्रमिक निर्धारण समितिले, राज्यको निकायहरूले पनि पहल गर्यो। त्यो नभएर पत्रकार महासङ्घमा धेरै उजुरीहरू आयो, गुनासो आयो। एकैचोटि हजारौँको सङ्ख्यामा पत्रकार र सञ्चार क्षेत्रमा कार्यरत पत्रकार कामदार साथीहरू चाहिँ बेरोजगार हुने अवस्था आयो, उनीहरूले बकौता पाएनन्। त्यसपछि यो मिडिया मालिकहरूको एउटा टाइकुनहरूको सिन्डिकेटले गर्दा हरेक मिडियामा एकैचोटि पत्रकारलाई चाहिँ जागिरबाट बर्खास्ती गर्ने, तलब नदिने, बकौता नदिने काम भएपछि उनीहरूले मिलेर योजनाबद्ध गरिरहेछन्। त्यसपछि पत्रकार महासङ्घ सडकमा आउन बाध्यता परेको हो र यो समस्या समाधान नभएसम्म, अब यो चाहिँ समस्या नसल्टिएसम्म सङ्घर्षमै हुन्छ।
तर नारा त यिनीहरूले गजबै लगाएका हुन् क्या, यिनीहरूले नाराहरू चाहिँ गजब क्रिएटिभ बनाएका हुन् क्या।